फेरि बढ्यो झ्याप्प झ्याप्प बिजुली जाने समस्या, के गर्दैछ त प्राधिकरण? कोरोनाको तेस्रो लहरको त्रासका बीचमा पनि भारत जानेको संख्या बढ्दो। सुनको भाउ एकै दिन 1000 रुपैयाँले वृद्धि। बालबालिकालाई पुस 4 गतेदेखि मोडर्ना खोप कहाँ कहाँ दिइँदैछ त? पूर्वराजा ज्ञानेन्द्र र प्रचण्डबीच भएको सहमति खोजेर ल्याउन पत्रकारलाई एमाले महासचिवको आग्रह। ब्याट र बल छाड्नुपर्ने अवस्था आउने भन्दै कारबाही फिर्ता लिन खेलाडीको अपिल। पुस 4 गते उधौली र धान्य पूर्णिमा मनाउनेलाई सार्वजनिक विदा। मुम्बईमा निषेधाज्ञा खोप नलगाए बाहिर निस्किन मुस्किल। कर्णालीमा चामल ढुवानी गर्न 17 निजी कम्पनीसँग सम्झौता। मिस वर्ल्डको ग्रान्ड फिनाले अन्तिम समयमा स्थगित। सुन्दरीहरू देश फर्किँदै चिसो बढ्यो। पहाडी तथा हिमाली भूभागमा हिमपात। रेल नचल्दा घाटा, चले दिनकै 7 लाख घाटा। एमसीसी बारे छलफल गर्न सर्वदलीय बैठक बोलाउन प्रधानमन्त्री देउवासँग दाहालको माग। बेलायतमा एकै दिन 88,000 कोरोना संक्रमित थपिए। भरतपुर बजार क्षेत्रको फोहोर मैला व्यवस्थापन नहुँदा स्थानीयवासीलाई शास्ति। इजरायलमा बेलायत र डेनमार्कका यात्रुमाथि प्रतिबन्ध। रुसमा फेसबुक, ट्विटर र टिकटकमाथि जरिवाना। ज्ञानेन्द्र मल्लले भने क्यानले अनुशासनको कारबाही र खेलाडीलाई वर्गीकरण सच्याओस्। खुसीको खबर, पेट्रोलियम पदार्थको मूल्य आजदेखि नसोचेको तरिकाले घट्दै। देउवा र प्रचण्डबीच भेट, सर्वदलीय बैठक बोलाउने सहमति। राजेश हमाल भन्छन्, अभिनय र कलाको पिता बनिरहेको छु। उत्तर कोरियामा हाँस्न लगाइयो प्रतिबन्ध, यस्तो छ कारण लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, सदा चाहिँ आज पनि दिनभरिका केही महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि सबैले भिडियोमा लाइक गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई अवश्य पनि थिच्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो अनि के कस्तो लाग्दैछ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबैजनाले फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। सधैँ हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो देशभित्रबाटै यति बेला हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ, ठाउँ अनि जिल्लाको नाम लेख्नुहोला। देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको देश विदेशका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू सुरु गरौँ। समाचारको सुरुमा दिनहुँ बत्ती काटिँदै गएको प्रसङ्ग। काठमाडौँमा फेरि झ्याप्प झ्याप्प बिजुली जाने क्रम बढेको छ। पछिल्ला दिनमा जसरी चिसो बढेको छ त्यही दरमा बिजुली जाने समस्या बढेको छ। बिहिबार दिउँसो काठमाडौँका विभिन्न स्थानमा पटक पटक बिजुली गयो। काठमाडौँमा मात्र नभई देशका विभिन्न ठाउँहरूमा झ्याप्प झ्याप्प बिजुली जाने समस्याले सताउने गर्दछ। लाइनहरू प्रभावित हुँदा सर्वसाधारणले शास्ति भोग्नु पर्यो। गत वर्षहरूमा पनि यस्तै समस्या देखिने गरेको थियो। गत वर्ष धेरैले कुलमान घिसिङ प्राधिकरणको नेतृत्व नदोहोर्याएका कारण व्यवस्थापकीय कारणले समस्या बढेको अड्कलबाजी गरेका थिए। तर घिसिङ कार्यकारी निर्देशकका रूपमा फेरि आएपछि पनि यो समस्या समाधान हुने बाटोमा गएको देखिएको छैन। गत वर्षयाममा पनि यस्तै समस्या देखिएकाले प्राधिकरण कार्यकारी निर्देशक घिसिङले वितरण सेवाका अधिकारीलाई समस्या समाधानमा केन्द्रित भएर काम गर्न निर्देशन दिएका थिए। वितरण केन्द्रहरू भने यसलाई विगतकै जस्तो स्थानीय रूपमा उत्पन्न प्राधिकरण प्राविधिक कारण भन्दै टारिरहेका छन्। बिजुलीका स्थानीय प्रणालीमा प्राविधिक समस्या आउनुलाई प्राधिकरणले साधारण रूपमा व्याख्या गर्दै आएको छ। दर्शकवृन्द, कुलमान घिसिङलाई तपाईँको सन्देश के छ? तपाईँको ठाउँमा कतिको झ्याप्प झ्याप्प बिजुली बत्ती काटिन्छ? कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यसैगरी अब हाँस्न प्रतिबन्ध भएको प्रसङ्ग। उत्तर कोरियामा हाँस्नका लागि प्रतिबन्ध लगाइएको छ। 21 दिनसम्मका लागि उत्तर कोरियामा हाँस्न तथा अन्य कुनै गतिविधि प्रकारका खुसियाली मनाउन रोक लगाइएको हो। उत्तर कोरियाली पूर्व नेता किम जोङ इलको 10औं पुण्यतिथिको पूर्व सन्ध्यामा यस्तो प्रतिबन्ध लगाइएको हो। उत्तर कोरियाले आफ्ना पूर्व नेता किम जोङ इलको पुण्यतिथिका अवसरमा 11 दिनसम्म शोक मनाउने भएको छ। उत्तर कोरियामा शोकको यो अवधिमा हाँस्न, खुसी मनाउन तथा मदिरापान गर्न पूर्ण रूपमा रोक लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले हामीलाई जनाएका छन्। उत्तर कोरियामा अहिले किम जोङ इलका छोरा किम जोङ उनीले शासन गरिरहेका छन्। किम जोङ इलको शोक मनाउनका लागि 11 दिनसम्म कसैले पनि हाँस्न नपाउने, मदिरापान गर्न नपाउने र कुनै प्रकारको खुसी मनाउन नपाउने गरी प्रशासनले आदेश नै जारी गरेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल क्रिकेट संघ क्यानको कारबाहीमा परेका राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल लगायत 4 जना खेलाडीले कारबाहीको निर्णयमा पुनर्विचार गर्न अपिल गरेका छन्। क्यानले मल्ल, उपकप्तान दिपेन्द्र सिंह एरी, सोमपाल कामी र कमल सिंह एरीलाई 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको छ। उनीहरूले शुक्रबार पत्रकार सम्मेलन गरे आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा कारबाही हुने हो भने ब्याट र बल छाड्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था आउने चेतावनी दिए।
मल्लले वार्ताबाट समस्याको समाधान गर्नुपर्ने बताए। उनले आफूहरूले वार्ता चाहिरहेको बताएका छन्। उनले क्यानले वार्तामा बोलाएर खेल्ने वातावरण बनाई राष्ट्रिय टिमबाट खेल्ने पनि बताएका छन्। त्यसैगरी अब भारत जाने बढेको प्रसङ्ग। कोरोना संक्रमणको जोखिमका बावजुद कामको खोजीमा भारत जाने नेपालीको संख्या दिनौं बढेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट जोखिम बढिरहेकै समयमा सुदूरपश्चिमको त्रिनगर भन्सार नाकाबाट भारत जानेको संख्या बढ्न थालेको हो। कोरोनाको तेस्रो लहर भित्रिने जोखिम हुँदा पनि भारत जाने नेपालीको संख्यामा कमी नआएको त्रिनगर भन्सार नाकाका हेल्थ डेस्क इन्चार्ज दिनेश ठकुल्लाले हामीलाई जानकारी दिनुभयो। त्रिनगर भन्सार नाकाबाट एक हप्ता 11,533 जना नेपाली भारततर्फ गएको उहाँले बताउनुभयो। यो अवधिमा बालबालिका 1300, महिला 2600 र पुरुष 7633 जना नेपाली भारत गएको उहाँको भनाइरहेको छ। भारतबाट आउने नेपालीको संख्यामा भने कमी आएको एक हप्ता यता भारतबाट नेपाल आउनेको संख्या 4568 रहेको उहाँले बताउनुभयो। त्यसैगरी अब अर्को समाचार। दोस्रो मात्रा माघ 2 गतेदेखि 12 गतेसम्म दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 1 मा 11 जिल्ला, प्रदेश नम्बर 2 मा 5 जिल्ला, बागमती प्रदेशमा 7 जिल्ला, गण्डकी प्रदेशमा 9 जिल्ला, लुम्बिनी प्रदेशमा 9 जिल्ला, कर्णाली प्रदेशमा 9 जिल्ला, सुदूरपश्चिम प्रदेशमा 7 जिल्लामा खोप दिइने भएको हो। विद्यालयमा नै खोप केन्द्र राखी बालबालिकालाई खोप दिने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख सागर दाहालले यो अभियान विद्यालय स्तरमा हुने भएकाले आफ्ना बालबालिकाको खोप लगाउने विषयमा सम्बन्धित विद्यालयमा सम्पर्क गर्न आग्रह गरे। यसैगरी यसअघि 12 वर्ष माथिका दीर्घ रोगीहरूका लागि फाइजर खोप सञ्चालन भएका 19 जिल्ला र सिन्धुली गरी 20 जिल्लामा फाइजर खोप दिइँदैछ। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। संयुक्त राष्ट्र अमेरिकाले millennium challenge corporation एमसीसी compact सम्झौता नेपालको संसदबाट अनुमोदनका लागि 3.5 महिना पर्खने भएको छ। यदि मार्च महिना चैत 17 गते भित्र पनि संसदले एमसीसी अनुमोदन नगरे 50 करोड अमेरिकी डलरको अनुदान सहयोग फिर्ता लैजाने बारे ठोस निर्णय लिने मनस्थितिमा अमेरिकाको स्टेट डिपार्टमेन्ट पुगेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताएका छन्। मार्चसम्म पनि नेपालको संसदबाट अनुमोदन नभए एमसीसी कम्प्याक्ट खारिज गर्ने निर्णय लिने मनस्थिति अमेरिकाको स्टेट डिपार्टमेन्टले जनाएको हो, परराष्ट्र मन्त्रालयका ती अधिकारीले भने। दर्शकबिन, नेपाली जनताको चौतर्फी दबावका कारण 3 महिनापछि पुनः एमसीसीको विषयलाई सारिएको छ। एमसीसी पासै हुन नदिनका लागि सबैले दबाव स्वरूप कमेन्टमा नो एमसीसी लेखेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। सरकारी स्वामित्वको खाद्य सरकार तथा व्यापार कम्पनी लिमिटेडले कर्णाली प्रदेशका 7 जिल्लामा चामल ढुवानी गर्न 17 निजी कम्पनीसँग सम्झौता गरेको छ। कम्पनीले चालु आर्थिक वर्ष 2078-79 का लागि खाद्यान्न ढुवानी गर्न सार्वजनिक खरिद ऐन बमोजिम न्यून कबुल अङ्कमा प्रस्ताव गर्ने पेश गर्ने 17 ढुवानी कम्पनीसँग सम्झौता गरेको हो। वार्षिक कार्ययोजनामा दशैं अगावै ढुवानी सम्झौता गर्नुपर्ने भए पनि सार्वजनिक खरिद ऐनका सबै प्रक्रिया पूरा गर्दा समय लम्बिएको खाद्य कम्पनीको कर्णाली प्रादेशिक कार्यालय सुर्खेतले जनाएको छ। कम्पनीका प्रादेशिक कार्यालय प्रमुख माधव मिश्रले ढुवानीकर्ताले न्यून मूल्यमा ठेक्का पार्ने र आफू अनुकूलको विषयमा ढुवानी गर्ने गरेका कारण हिमाली तथा उच्च पहाडी जिल्लामा समयमै चामल ढुवानी हुन नसकेको उनले बताएका छन्। त्यसैगरी अब रेलको प्रसङ्ग। भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म रेल चलाउन दिनकै 10 लाख रुपियाँ बढी खर्च लाग्ने देखिएको छ। 34.9 किलोमिटर दूरीमा चल्ने रेलमा काम गर्ने भारतीय प्राविधिकलाई धेरै तलब सुविधा दिएर ल्याउनु पर्ने भएपछि खर्च बढी हुने देखिएको हो। भारतबाट ल्याउन लागि 26 जना प्राविधिकको दिनौँ खर्च 3 लाखभन्दा बढी हुनेछ। नेपाली प्राविधिक तयार नहुँदासम्म खर्च कम हुन कठिन रहेको नेपाली रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताए, एउटा लोको पाइलटलाई मासिक 3,25,000 भारू दिनुपर्छ। यस्ता पाइलट 4 जना रहेछन्। सिग्नलिङका लागि आउने प्राविधिकलाई पनि मासिक तलब करिब 2,50,000 भारू दिनुपर्नेछ। नेपाली कर्मचारी पनि 151 जना रहेछन्। उनीहरूका लागि मासिक 60 लाख रुपियाँ खर्च हुनेछ। रेल चढ्ने यात्रुबाट वार्षिक 10 करोड रुपियाँ आम्दानी हुने हाम्रो अनुमान छ। उनले भने, यति हुँदा पनि प्रतिदिन घाटा करिब 8 लाख हुन्छ। टिकट शुल्कबाट प्रतिदिन 2.75 लाख रुपियाँ आम्दानी हुनेछ। त्यसैगरी अब अर्को प्रसङ्ग। सन् 2021 को मिस वर्ल्डको शुक्रबार हुन लागेको उपाधि छिनोफानो कार्यक्रममा अन्तिम समयमा स्थगित भएको छ। विश्व प्रतिष्ठित सौन्दर्य प्रतियोगिताको ग्रान्ड फिनालेमा सबै तयारी भइसकेको अवस्थामा स्थगित भएको हो। यसपटक प्रतियोगिता डिसेम्बर 27मा पुर्तो रिकोको सेन जुवानमा हुने तय भएको थियो। तर आयोजक कर्मचारी र कैयौं प्रतिस्पर्धी सुन्दरीहरूलाई समेत कोरोना भाइरस देखिएपछि यसको फाइनल कार्यक्रम रोकिएको हो। प्रतियोगितामा सहभागी 17 जनामा कोभिड संक्रमण देखिएको थियो। त्यही कारण मिस वर्ल्ड 2021 को ग्रान्ड फिनाले अन्तिम समयमा तत्काललाई स्थगित भएको हो। मिस वर्ल्ड आयोजकले विज्ञप्ति निकालेर सबैजना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि स्वास्थ्य अधिकारीको सल्लाहमा कार्यक्रम स्थगित भएको जानकारी गराएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। बिहिबार नेपाली बजारमा सुन चाँदीको बजार भाउ आकाशिएको छ। गत बुधबार प्रति तोला 93,000 रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार एकै दिन अधिकतम 1,000 रुपियाँले वृद्धि हुँदै 94,000 रुपियाँ पुगेको हो। त्यस्तै तेजाबी सुनको मूल्य समेत आज तोलामा 1,000 रुपियाँले नै वृद्धि हुँदै 93,500 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता चाँदीको मूल्य भने गत बुधबारको तुलनामा तोलामा 15 रुपियाँले वृद्धि हुँदै आज 1,250 रुपियाँ पुगेको छ। गत बुधबार चाँदी प्रति तोला 1,235 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी अब बिदाको प्रसङ्ग। सरकारले यही पुस 4 गते सार्वजनिक विदा दिएको छ। उधौली र एमोरी पुन्ही ज्यापु दिवस धान्य पूर्णिमा परेकाले आउँदो आइतबार सार्वजनिक विदा दिने निर्णय भएको गृह मन्त्रालयले हामीलाई जानकारी दिएको छ। मन्त्रालयले आज सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको यही पुस 1 गतेको निर्णय अनुसार देशभरका सम्बन्धित समुदाय र काठमाडौँ उपत्यकामा लागू हुने गरी विदा दिएको जनाएको छ। त्यसैगरी अब संक्रमित बढेको प्रसङ्ग। डेल्टा र ओमिक्रोंन भेरिएन्टको दोस्रो मारमा परिरहेको बेलायतमा दैनिक कोभिड संक्रमितको संख्याले नयाँ रेकर्ड बनाएको छ। बिहिबार त्यहाँ 88,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। बिहिबार बेलायतमा 88,376 जनामा कोभिड संक्रमण पुष्टि भएको बीबीसीले जनाएको छ, जुन संख्या महामारी सुरु भएताकै उच्च हो। यो सँगै एक हप्ताको अवधिमा दैनिक संक्रमितको संख्या 31.4% बढेको हो। गत बिहिबार 50,867 नयाँ संक्रमित थपिएका थिए। बुधबार दैनिक संक्रमितको संख्या बढेर 78,610 पुगेको थियो। उक्त संख्या त्यसअघिको भन्दा धेरै हो। दैनिक संक्रमितको संख्या धेरै हुनुको कारण एउटा परीक्षणको दर बढ्नु रहेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। तर संक्रमितको दैनिक संख्या बढे पनि मृत्यु हुनेको संख्या भने बढेको देखिँदैन। अस्पताल भर्ना हुनेको संख्या भने हल्का बढेको देखिन्छ। बिहिबार 146 जनामा कोरोना संक्रमितको मृत्यु भएको छ भने जुन संख्या बुधबार 165 रहेको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास बढेको भन्दै इजरायलले बेलायत र डेनमार्कबाट फर्किने यात्रुहरूमाथि प्रतिबन्ध लगाएको छ। साथै मुलुकभित्रका नागरिकहरूलाई ती देशको यात्रामा जान प्रतिबन्ध लगाएको हो। ओमिक्रोनको संक्रमण बढेको भन्दै इजरायलले गत महिनादेखि नै बोर्डर बन्द गर्दै आएकोमा हालै खोप लगाएका व्यक्तिहरूलाई प्रवेश अनुमति दिएको थियो। आगामी आइतबारसम्ममा फ्रान्स, स्पेन, आयरल्यान्ड, स्विडेन र युनाइटेड अरब इमिरेट्स लगायतका देशहरूमा समेत यात्रा प्रतिबन्धको तयारी गरिएको छ। त्यसैगरी अब लकडाउनको प्रसङ्ग। छिमेकी राष्ट्र भारतको आर्थिक राजधानी मुम्बईमा 2 हप्ताका लागि निषेधाज्ञा जारी भएको छ। एकै दिन 7 जनामा ओमिक्रोंन संक्रमण फेला परेपछि त्यहाँ 2 हप्ताका लागि निषेधाज्ञा जारी भएको हो। मुम्बईमा 7 जनामा ओमिक्रोंन भेरिएन्टको संक्रमण पुष्टि भएको थियो। बिहिबारदेखि डिसेम्बर 31 सम्म लागू हुने गरी निषेधाज्ञा जारी गरिएको मुम्बई प्रहरीले जनाएको छ। कोरोना भाइरसलाई फैलिनबाट रोक्न भन्दै फौजदारी कानुन क्रिमिनल प्रोसिजर कोडको खण्ड 144 बमोजिम डिसेम्बर 16 देखि 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिहिबारदेखि लागू हुने निषेधाज्ञाभर ठूला जमघट गर्न पाइने छैन भने सार्वजनिक भेटघाटमा 5 जनाभन्दा बढी सहभागी हुन पनि बन्देज लगाइएको छ। त्यस्तै कुनै पनि समारोह तथा कार्यक्रमको स्थलमा 50% क्षमता अनुसार मानिसहरू सहभागी गराउनु पर्ने र आयोजकले पूर्ण कोरोना खोप लगाएको हुनुपर्नेछ। यसबाहेक पसल, मल, समारोह अथवा जमघटमा सहभागी मानिसले पूर्ण खोप लगाएको हुनुपर्नेछ। त्यसैगरी अब अर्को प्रसङ्ग। उपभोक्ता समितिको अवरोधका कारण फोहोर उठ्न नसकेपछि भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्र दुर्गन्धित भएको छ। नारायणगढ एयरलाइन्सदेखि पुलचोकसम्म फोहोरको थुप्रै थुप्रो थुप्रै थुप्रो दुर्गन्धले स्थानीय र पैदल यात्री हैरान छन्। महानगरले हप्ता दिनसम्म फोहोर नउठाउँदा कुहिएर दुर्गन्ध फैलिएको छ। मानिसको बाक्लो चहलपहल हुने बजार क्षेत्रमा फोहोरका कारण मानिसहरू नाक थुनेर हिँड्न बाध्य छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। नारायणगढको एक कन्सल्टेन्सीमा काम गर्ने रत्ननगर टाँडीकी शान्ता रेग्मी पोहोरको दुर्घटनाले बाटो हिँड्न साथ नभएको बताएकी छन्। हरेक दिन हिँड्नुपर्ने बाटोकै छेउमा फोहोर थुप्रिएर दुर्गन्ध फैलिँदा समेत सम्बन्धित पक्ष र समाधान नखोजी बसेको उनको गुनासो छ, चितवनको एउटा मात्रै महानगरमा फोहोरको दुर्गन्धले हिँड्नै नसकिने योभन्दा लज्जास्पद विषय के होला? मिल्ने भए म सम्बन्धित निकायमै गएर कराउँथे, उनले आक्रोश पोखिन्। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। देउवालाई भेट्न बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका दाहालले एमसीसीबारे सर्वदलीय छलफल, अध्ययन अनुसन्धान खुलाउने लगायतका विषयमा कुरा गरेका थिए। एमसीसी र एमाले लामो समयदेखि गरेको सदन अवरुद्ध खुलाउने विषयमा ठूलो नेताहरूबीच कुराकानी भएको दाहालका स्वकीय सचिव रमेश मल्लले कान्तिपुरलाई बताए। प्रधानमन्त्रीले देउवाको दाहालसँग केही दिनमै सर्वदलीय बैठक डाक्ने बनाएका थिए। पछिल्लो समय नेकपा एमाले संसद आबद्ध प्रणाली एमसीसी अनुमोदन लगायतका विषय प्रभावित बनेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। रुसले प्रतिबन्धित कन्टेन्ट राखेको भन्दै फेसबुकको माउ कम्पनी मेटा, ट्विटर र टिकटकमाथि जरिवाना लगाउने निर्णय गरेको छ। बिहिबार मस्को स्थित एक अदालतले प्रतिबन्धित कन्टेन्ट डिलिट नगरेको भन्दै जरिवानाको फैसला सुनाएको हो। मेटालाई समग्रमा 1 करोड 30 लाख रुबेल, ट्विटरलाई 1 करोड रुबेल र टिकटकलाई 40 लाख रुबेल जरिवानाको घोषणा गरेको छ। यस बिहिबारमा ट्विटर, फेसबुक र टिकटकले भने अहिलेसम्म कुनै प्रतिक्रिया भने दिएका छैनन्। मेटा र गुगलको अल्फाबेट विरुद्ध पनि रुसमा अर्को मुद्दा चलिरहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। प्रतिपक्षी दल नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटवार्ता भनिएको सहमति खोजेर ल्याउन सञ्चारकर्मीलाई आग्रह गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय समितिका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलन महासचिव पोखरेलले उपस्थित सञ्चारकर्मीहरूलाई उक्त कुरा खोजेर ल्याउन आग्रह गरेका हुन्। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्वराजा ज्ञानेन्द्र शाह र प्रचण्डबीच 2060 साल मङ्सिर 28 गते 5 बुँदे सहमति भएको भनेर भनेका थिए। उक्त अभिव्यक्ति पुष्टि गर्ने आधार के छ भन्दै सञ्चारकर्मीले प्रश्न गर्दा महासचिव पोखरेलले माओवादीबाट सार्वजनिक गरेको वक्तव्यले यही कुरा पुष्टि गरेको छ भनेर जवाफ दिएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाउने तयारी गरेको छ। भारतले पेट्रोलियम पदार्थको मूल्य सूची पठाउँदा पहिलेको तुलनामा मूल्य कम खरिद मूल्य पठाएपछि नेपालले सोही अनुसार मूल्य समायोजन गर्न लागेको हो। भारतीय आयल निगमले नेपाललाई हरेक अङ्ग्रेजी महिनाको 1 तारिक र 15 तारिकमा नयाँ मूल्य सूची पठाउने गर्दछ। भारतीय आयल निगमले 15 डिसेम्बर अर्थात् मङ्सिर 29 गते नयाँ मूल्य सूची पठाएको छ। भारतीय आयल निगमले घटाएर मूल्य सूची पठाएपछि नेपालमा पनि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाउने गरेको हो। निगमले आज नयाँ मूल्य सूची सार्वजनिक गर्ने तयारी गरेको छ। निगम स्रोतले भन्यो, भारतबाट घटेको मूल्य सूची आएको छ। शुक्रबार बैठक बसेर नयाँ मूल्य सूची तोक्नेछौँ। केमा कति घटाउने भनेर टुङ्गो लाग्नुपर्छ। डिजेल, मट्टीतेल र बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेपछि भारतले पनि घटेको मूल्य सूची पठाएको हो। भारतीय आयल निगमले यसअघि डिसेम्बर 1 मा पनि मूल्य घटाएर पठाएपछि नेपाल आयल निगमले भने आफ्नो उच्च घाटालाई देखाउँदै मूल्य घटाएको थिएन। त्यसैगरी अब अर्को प्रसङ्ग। अहिलेकी व्यस्त मोडल गरिमा शर्माका विषयमा म्युजिक भिडियोको क्षेत्रमा विभिन्न चर्चा परिचर्चा हुने गर्दछन्। विभिन्न कारणले उनलाई कहिलेकाहीँ विवादमा पनि ल्याउने गरेको छ। अहिले नायक पल शाहसँगको सम्झौताको चर्चा हुन्छ त कहिले दुर्गेश थापाको टिकटक लाइभका कारण उनी विवादमा आएकी छन्। म्युजिक भिडियो बजारमा फेरि एउटा अर्को चर्चा चलेको छ, मोडल गरिमा शर्मा र गायिका समीक्षा अधिकारीबीच सम्बन्ध राम्रो छैन भनेर उनीहरूबीच बोलचाल नै बन्द भएको, झगडा भएको जस्तो चर्चा भिडियो बजारमा खुबै सुनिएको छ। केही समय यता चलिरहेको यो विवादका कारण यो चर्चाको विषयमा पनि गरिमा पनि जानकार छिन्। उनी भन्छन्, मैले यो चर्चा सुनेकी छु, तर किन यस्तो हल्ला चलेको छ मलाई थाहा छैन। गरिमाले आफू र समीक्षाबीच सम्बन्ध नराम्रो भएको भन्ने खबरको खण्डन गरिन्। उनले भनिन्, म तपाईँलाई समीक्षा नानुसँग भएको कुराकानीको अडियो पनि सुनाइदिन सक्छु। हामी त च्याटमा पनि खुबै कुरा गर्छौँ, खै कसले यस्तो हल्ला चलायो, म पनि छक्क परेकी छु। त्यसैगरी अब अर्को प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। शुक्रबार बिहान भएको भेटमा सदन सुचारू गर्ने लगायतका समसामयिक विषयमा छलफल गर्ने सर्वदलीय निर्णय बैठक बोलाउने सहमति भएको हो।
भेटमा अध्यक्ष प्रचण्डले क्रिकेट खेलाडीमाथि गरिएको भनिएको कारबाहीबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। त्यसैगरी अब राजेश हमालको प्रसङ्ग। अभिनेता राजेश हमाललाई विवादपछि सञ्चारकर्मीले सबैभन्दा धेरै सोध्ने प्रश्न हो, सन्तानको पिता कहिले बन्ने? राजेशको यो प्रश्नको एउटै जवाफ दिँदै आइरहेका छन्, कोसिस जारी छ। बिहिबार साथी मार्टको ब्रान्ड एम्बेसडर नियुक्त भएका अभिनेता राजेश हमालले सञ्चारकर्मीको यो प्रश्नमा केही फरक जवाब दिएका छन्। उनले भने, पिता त म पिता नै हुँ, तर कलाकारिताको पिता बनिरहेको छु। राजेशले आफ्नो अभिनय र कला नै आफ्नो सन्तान भएको जवाफ दिए। बिहिबार आयोजना भएको कार्यक्रममा साथी मार्टका फाउन्डर तथा सीईओ सागर पोखरेल र हमालबीच सम्झौता भएको हो। सम्झौतापछि सीईओले भारतले रिटेल व्यवस्थापनको एउटा टुप्पो देखियो। ब्रान्डले चलचित्र क्षेत्रको एउटा ब्रान्डसँग सहकार्य गर्न पाउनु खुसीको कुरा हो। नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको रिटेल व्यवसायको बजार छ भन्ने सन्देश दिनका लागि पनि राजेश हमालको माध्यमबाट ठूलो सहयोग पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैगरी अब आजको अन्तिम समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले आफूहरूमाथि रहेको अनुशासनको कारबाही र वर्गीकरणलाई सच्याउन क्रिकेटर ज्ञानेन्द्र मल्लले आग्रह गरेका छन्। काठमाडौँमा शुक्रबार पत्रकार सम्मेलन गर्दै मल्लसहित दिपेन्द्र सिंह एरी, सोमपाल कामी र कमल सिंह एरीले कारबाहीबारे क्यानले पुनर्विचार गर्नुपर्ने बताएका हुन्। हामीले क्यानका कार्यवाहक सचिवदेखि अन्य पदाधिकारीहरूसँग छलफल गरेका छौँ। उनले भने, क्रिकेटलाई अघि बढाउने हो भने सबैभन्दा छिटो संवादमा बोलाएर छलफल गरोस् भन्ने हाम्रो चाहना हो। उनले आफूले कसैसँग गुट गर्दै नहिँडेको पनि बताएका छन्। म टोलीको नेता कप्तान भएपछि हामीले गुट बनाउने होइन, अरूले के गरेका छन् त्यो मलाई जानकारी छैन। हवस् त दर्शकवृन्द, आजलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।